हेलो सेवा, सम्पूर्णमा स्वागत छ।
ल ल ल हेर अलिअलि हेपेर
फेरि पनि सरी कटु रहेछ यहाँनिर।
छैन।
आज चाहिँ बेलटारको साकेला है, हिजोको साकेलाको भिडियो पनि लगाएको छैन।
छर्केर साफ धुँदैछ।
माडीवासको लगाउँछु कि के भन्छ, योसँगै जोडेर लगाउँछु, थाहा छैन।
उसले फेसवासले मुख त धुनु पर्थ्यो, के गर्नु?
तैँले के गरेको तैँले?
खोइ यता पो त, यता पो हुन्छ त।
त कता घुमाएको तैँले त्यो?
उल्टो उल्टो, तिम्रो उल्टो।
त कता लगाएको साडी?
एकदम पलाउनु लागेको अनि छिटो गरिदिनु
त्यसरी होइन, त्यो साडी भएन।
मलाई त योसँग त अप्ठ्यारै हुने रहेछ क्या, पट्टुसँग त के लाए जस्तो हुँदैछ।
यहाँ चाहिँ रोशनी नक्कल मेकअप
यसो भन्छ मलाई।
साँच्ची म
पार्दैछ। यता चाहिँ अझै मेरो परी आएको छ काठमाडौँदेखि साकेला मनाउनु।
दिदी कि परी,
मनाउनु
दिदी कि परी,
मेरो परी आएको छ।
नक्कल परी हुन्छ नि त, म चाहिँ दिदीको परी।
यता अर्को यहाँनिर
ओ यो त यति लामो छ त, हेर यस्तो हुन्छ।
त्यो मिलाउन लुगा लाउँदैछ। यहाँनिर मेरो छोरी पक्रिदिँदैछ छामाको। आयन सुत्यो, के गर्दैछ?
गर्मी बढ्दा उँधौली,
यहाँ त मेकअप गर्दैछ त नाच्दैछ नाच्दैछ।
जाडो बढ्दा लो हान्दै
म चाहिँ रेडी भएको छुइनँ, सरी।
म हेरिरहेको छु नि यताबाट फेरि।
खोइ त
त्यसको मेकअप बक्स अलिकति लात्ती लागेको यहाँ मलाई।
बाली हो त, लगाइदेऊ न।
फाउन्डेसन लाउनु भने तपाईँले त्यतिकै सेतो हुनुहुन्छ।
आज चाहिँ लाग्यो होला साकेला, बेलटारको साकेला।
यसको ल्याम हान्ने। तिम्रो खालि साकेला।
एकदम मेरो साकेलाको खै खै एकदम मेरो साकेलाको यो चाहिँ मेरो परी आइपुगेको है काठमाडौँदेखि।
एउटा झलक देखाइदिन्छु म। परी झन्डै लडी।
यहाँ साकेला देखाउँदै थियो, झनै लडो।
इन्स्टाग्राम
आज चाहिँ यस्तो छ हाम्रा लुक चाहिँ। यहाँ हेर रोशनी, यता हेर, यो चाहिँ हेर रोशनी। आज चाहिँ यस्तो छ। बाई सुँगुर हो। कस्तो हो?
हिँड्ने होइन अब
मासतिर घुसार्नु अहिले नद्दा हो त्यस्तोमा पटुकोमा लाग्यो। बेलटारको साकेला, हिजो माडीबासको साकेला, आज बेलटारको साकेला टु साकेला। आजबाट चाहिँ सकिन्छ होला। अलिकति उकालो निस्किनुपर्छ।
धरेको होला नि।
म गाडी जाँदिनँ अब त। लास्टमा कहाँ हो, लास्टको भयो भने गयो भने, नत्र गइँदैन। साकेला हिँड्ने है साथीहरू।
एउटा
साकेला लाग्यो। के भयो मुन्जा?
यही हो हाम्रो स्पिड।
हिँड्न छिटो।
म त गलिसकेँ नि। अझ पानीले भेट।
कहाँ हुप्से छैन अनि अब हुप्से सबै लगाइराखेको मात्रै छ।
यहाँ मेरो पटुका निकाल्दा मिल्छ?
अनि पटुका ए एउटा मिल्छ त।
निकाल्नु एउटा।
नाचौँ न एकछिन, एकछिनमा भिडियो गर्नु के। मजा मिलाउने।
हेर्दा हेर्नु।
खोइ क्यामेरा भात खाँदैछ यहाँनिर। के भयो? ल ल हेलो सेवा, स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज पनि हामी तपाईँहरू सामु हामी मुकबाङ लिएर मुकबाङ भन्दा पनि हो खाने सानो भिडियो बनाउँदै हामी दिदी बहिनी मामु छोरी चाहिँ आज हामी यो चाहिँ के
खाने।
छोरा कहाँ गयो?
भन्छ, यो चाहिँ के भन्छ, छोरा छ त, छोरा पनि सबैमा आउँछ।
छोरा कहाँ गयो?
यो चाहिँ हामीले के भन्छ पोर्क
2082 सालको उभौलीको उपलक्ष्यमा सुँगुरको सेकुवा बिरयानी
उभौलीको उपलक्ष्यमा यो पोर्कको के भन्छ, यो के अरे होइन क्या, पोर्क बिरयानी त भन्नु पनि, बिरयानी त भन्नु पनि।
गजब बेइज्जती है।
यो चाहिँ
बिरयानी हो, मलाई थाहा छ, अस्ति हुन्छ।
यो चाहिँ पोर्क बिरयानी बनाएको हामी चाहिँ आज बसेर खाँदैछौँ। मेरो बहिनी पनि आएको छ, त्यही भएर हामी चाहिँ यहाँनिर सेकुवा पनि खाँदैछौँ। यो चाहिँ सुँगुरको सेकुवा सेकेको, हामीले आफ्नै पाराले है त्यो सेकेको।
हेरेर इन्जोय गर्नु होला।
हेरेर इन्जोय गर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला। अनि हामीसँग चाहिँ त्यो अचार पनि छ यहाँ चट्टसँगले, यसमा यो गरेर खाने। खाऊ सेलाइ। यहाँ के भन्छ यो वाटरमेलन पनि छ यहाँ।
ल ल ल खाउँ। मिलन मिलन ल ल आयो खायौँ ल।
के के खाने हो रे? वाटरमेलन, खरबुजा खायौँ ल। खोइ आइस लगाएको यो चाहिँ यहाँनिर कागती लगायौँ, सट्ट म काट्छु है चिची।
ओके हामी त खानु अचार फर्स्ट
खाऊ न त, फर्स्ट बाइटमा यसो काट्छु। यहाँनिर हामीसँग सलाद पनि छ है, सलाद सबै चाहिँ हाम्रो देखिँदै छैन होला, हाम्रो अलिक उयो के भन्छ उयो मिलाउन आएन।
हातले खाँदा हुन्छ। म त हातले खानु।
त्यो चाहिँ म यसरी काटिदिन्छु ल, तातो तातो खानुपर्छ क्या।
साथी हातले खानुहुन्छ?
खानु के हुन्छ, ए हातले खानुहुन्छ भनेर सोध्दैछ।
यो
यता राख न, यता राख न, यता अहिले एकछिनमा खाने हो।
यता राख न छेउमा।
हस् हस् बेबी।
बरु एकछिन फ्रिजमा राखे हुन्छ। मिठो भयो
मिठो भयो।
मिठो छ मिठो है।
चिकनमा चाहिँ खाने गरेको हो।
आया
अन्त पोर्क बिरयानी बनाएर खाँदैछौँ हामी।
आयो पोलेको चिकन।
खायौँ है त। ल मैले पनि खाएँ। चट्टसँग डुबाउने।
आइसा त मजाले पोसो खाँदो रहेछ त। बनाएर मजाले लागेको थियो नि।
लेमन जुस बिरयानी चाख्नु।
यो ओइली नभएको क्या हुन्छ। सक्नुभयो। माम पनि खाउँछ र बिरयानी खाएर कस्तो भयो भन्छ त बाबाले।
कस्तो छ छोरा,
तिम्रो त्यो आवाज त कहिले पनि सुन्दैन।
कस्तो छ? अलिक कस्तो भन हौ।
फ्यान चाहिँ किन किन गरेको?
पनि
फ्यान मार्छु ल म त मर्छु होला हौ। फेरि नहानी त्यसलाई त हल्लाको लागि
हाम्रो चाहिँ फ्यान घुमिरहेको थियो, स्या गरेर हामीले बोलेको पनि सुनेन होला, कृपया माफ गरिदिनु होला।
साउन्ड डिस्टर्ब आउन सक्छ।
साउन्ड डिस्टर्ब आउन सक्छ। अहिले चाहिँ हामीले मार्यौँ फ्यान। आज त अलिक शीतल शीतलै छ। यो पनि चम्चेले उठाउनु खाले कि खाऊ है सेकुवा तातो तातो।
आयो पनि खाऊ।
तातो खानु। ए यहाँ पो रहेछ सेकुवा। त्यो चाहिँ म त खान सक्दैन रहेछ।
खानु।
यिनीहरूले हातले खाएको, मलाई हातले खानु मन लाग्यो।
छिटो छिटो खानुपर्छ फेरि लाइन जानु सक्छ। कमेन्टतिर पो छिटो छिटो कमेन्ट गरिहाल्छु, फेरि अहिले लाइन जान्छ भने।
नानीको भरै छैन जस्तो नि। यता झन् अलिकति पानी पर्नु भन्दा न्यु भइहाल्छ, झ्याप्प गइहाल्छ।
कता फालेको आयो? साइडमा राख्नु।
बिरयानीमा धेरै बोसिलो हुन्छ भनेर पोर्कको, त्यही भएर आलु पनि लगाएको, मटर पनि लगाएको। मटर चाहिँ यसलाई मनपर्छ, मैले उसिनै गरी लगाएको, भिजाएको थिएन।
रोशनी।
रोस्नु त्यही भएर चिल्लो छैन, ठिक्कको चिल्लो छ।
एकदम मिठो।
मामु माथि हान्छ छैन त, हजुर होइन।
खानु।
हुन्छ मासु खानुहोस् त।
के भन्नु त? के छ त्यसमा?
सुँगुरको त मासु साँच्ची 3-4 महिनामै खाँदैछु म, खाएकै
मासु?
मामु मासु
थिइनँ।
ओ ए पोर्को मन परेन। के हो त्यो? के हो? मासु।
धेरै पिरो भयो त।
अचार त दामी भयो।
सन्नाले कसरी बनाउनुहुन्छ दिदी भनेर त
यो रातो कलर चाहिँ कसरी भयो?
रातो कलर
कलर चाहिँ कसरी आयो क्या? थाहा छ? त्यो आलु त मलाई
खानु नि त
भयो।
त्यस्तै खानु सक्दैन।
खाऊ मन पर्दैन।
छाला केही हुँदैन, छाला छान्छ, हरेक कुरो छान्छ, एकदमै खान्छ, केही नलाग्नु खान्छ।
छाला मात्रै खाने हो र सबै कुरा खाने।
प्याज, कोपी,
टमाटर
मटर त बल्ल बल्ल खाने छ कन्याले त।
मटर खानु थालेको। मासु। खायो।
भएर 1.5 केजी होइन। अन्त यसले लोभ गरेर होइन 10 प्याकेट चाउचाउ पकाएको एकैचोटि।
सरकारले भन्दै थियो खान नजानु भएको होइन,
5 प्याकेट मात्रै 5-6 प्याकेट पकायो मैले राख्नु खाने खाइन्छ क्या भन्दा कतिखेर खाएको थिएँ मैले
अनि खायौँ त
खाइसकेन अरे।
फाल्यौँ ल त्यो मेरो होइन नि कसले खाएको
खानेको थियो नि त्यहाँ देखेको थिएँ कसको आएको
लागेन भन्ने फालेको मैले।
मेरो सबै
अनि साकेला गर्नु नाच्नु गएको भरे झनै मैले पानी खाएँ 2 बोतल चिसो पानी।
बिहान खानुभएको?
उयो दिउँसो त्यो खाइदिनुपर्छ
खतरा मुकबाङ बनाउनु मान्छेहरू खानु झन् उनीहरूले त गुस्सोमा त खान्छन् नि, केही बेगरै दिचोर्दै।
मान्नुपर्छ।
हो
कस्तो ढिलो खान्छ, मजा लाग्छ मलाई त खाएको गुरुङ र त्यो के भन्छ त्यो कुचेको नि निकासा लिहाल्छ।
निकासा आएर कसैले हात नआउन। म चाहिँ खानु मात्र बोल्यो भन्छ भनेर क्यामेरामा बेला बेला हेरेको हेरेको गर्छु।
मैले खाइनँ
भयो नि
है
अलिकति आयो है।
धेरै बोसो हुन्छ भने हामीले खाँदैनौँ।
म चाहिँ मेरो
त्यही जस्तो लाग्छ। कस्तो ठिक्कको चिल्लो भयो क्या
साँच्चै म त छक्क परेको छु बिरयानी देखेर चाहिँ, कस्तो सुँगुरको पनि ओइली नै छैन क्या, दामी खानु सकिने है।
सुँगुरकोमा।
मुला खाऊ, हाम्रो भिडियो त 5 मिनटको भयो थियो।
यो चाहिँ हामी साकेला नाचेर आएर चाहिँ खाजा ए के भन्छ बेलुकाको खाना खाएको बिरयानी।
खाना साकेलामा नाचेर नाचेर गलेर
नाच्दा नाच्दा गरेर आएर चाहिँ बेलटारको साकेलामा चाहिँ हामी नाच्दा नाच्दा गरेर आएर चाहिँ फेरि घरमा चाहिँ बिरयानी बनाएर खाएको, त्यही पनि पोर्कमा सेकुवा। हामी चाहिँ केही पनि नखाएर आएको साकेलामा।
मैले त उतो खाएँ त्यति दुध खाएँ
ज्यादा खानुभयो
हामीलाई त दिएनौ त, तिमी एक्लै खायौ है।
पाएपछि
पैसा कसले दिनुभएको?
खाना भएपछि त राजा भयो नि होइन।
पुगेको तिमीलाई? जहिले पिसदेखि उठेर जाने।
ल सुती पनि दिएको
सुतेको के गर्नु, हाम्रो त यस्तै छ गाइज भन्ने। अब
यस्तै हो। केटाकेटीसँग भिडियो बनाएपछि माइन्ड नगरिदिनु होला। केटाकेटी यस्तै हो, के गर्नु। भर्खर फेरि गलेर चाहिँ सुतेको थियो, सुतेर उठेको
केटालाई खतरा निद आयो,
भुस्कुर भएको थियो नि, उठाएको तातो खानुलाई।
उठ्यो होइन उठाएको
मलाई हेरेर डर आउनु थाल्छ गयो।
के म चाहिँ के त्यो खाएको त्यो के भन्छ मान्छेले अझ त्यो सुँगुरको मासुमा त्यो के अरे त्यो कुन च्यानल बिन्दुलीकोमा
नभन्न नन्छ, त्यो त होइन है, त्यो त्यस्तो होइन।
छैन कहाँ हुन्छ त यस्तोमा त। त्यो चाहिँ होला कि तर अरू मान्छेले चाहिँ त्यत्तिकै बनाएर लगाइदिन्छ क्या। त्यो सुँगुरको त मासुमा नसा पनि हुन्छ नि त कुनैकोमा त थाहा भइहाल्छ नि त्यो। कहाँ यस्तो मासुमै त कहाँ उनीहरूको हुन्छ त।
त्यस्तो मलाई घिन चाहिँ घिन लाग्छ।
यो चाहिँ भाग मात्र बस्ने हो, खानै सक्दैन।
खायो भने म दिन्छु त।
आयलले खाए जति पनि खाइँदैन यसले,
बस भनेको
मैले खाएर कसले खायो
बढ्दो जान्छ, मजाले खान्छ ल।
भन्नु र खै
यस्तै हो चिसो। आएन खाने।
म चाहिँ गलेर निन्द्रा लाग्दैछ गाइज।
यहाँ त सबै नाचेको हो, तर भिडियो चाहिँ खासै बनाउनु पाएन कि उता चाहिँ, किनकि मोबाइल चार्ज नै सकिनु आँटेको थियो, त्यही भएर भिडियो बनाउनु पाएन। लाइन नआएकोले गर्दाखेरि हाम्रोतिर पानी परेको थियो बिहान चाहिँ, अनि लाइनै आएको थिएन, त्यही भएर हामी नाच्न चाहिँ गयौँ। भिडियो चाहिँ थोरै थोरै मात्र बनाएको छ, त्यही पनि म लाउँछु।
के भन, आफैले बोल्यो आफैले बुझ्यो, हामीले बुझ्न सकिन, माफ गरिदियो।
यस्तो खानु यस्तो त्यो
आफैले बोल्यो आफैले बोल्यो सक्यो आयानले।
त्यो मतलब यसरी निचोरेको दाँत उफ्रेर गयो भन्नुभयो।
नाच्नको।